दर्शक महानुभावहरू नमस्कार। एनटिभी प्लसको पर्दामा कार्यक्रम लोकदोहोरी हेरेर बसिरहनुभएका समस्त आदरणीय नेपाली लोकदोहोरी गीतलाई मन पराउने दर्शक महानुभावहरूमा सदाझैँ आजको कार्यक्रम सञ्चालक म चन्द्र शर्मा यहाँहरूलाई हार्दिक नमस्कार टक्राउँछु, स्वीकार दिनुहोला। दर्शक महानुभावहरू, हामीले भन्दै आएका छौँ प्रत्येक दिन प्रत्येक एपिसोडमा हामीले फरक फरक किसिमले यहाँहरूलाई पूर्व मेचीदेखि पश्चिम महाकालीका भाकाहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको भाग अलि विशेष छ, यहाँहरूले सुनिसक्नु पनि भएको छ। आज हामीले आजको भागमा विशेष गरी नेपालमा असाध्यै प्रचलित पञ्चे बाजाबाट यहाँहरूलाई स्वागत गर्दै आजको कार्यक्रम हामीले शुभारम्भ गर्ने जमर्को गरेका छौँ। हामीसँग अत्यन्तै पञ्चे बाजाको हिसाबले चर्चित एउटा समूह, हाम्रो सपनाको नेपाल समूह, आज हाम्रो यो लोकदोहोरीको भागमा हामी समक्ष आइपुग्नु भएको छ। यहाँहरूलाई म हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न पनि चाहन्छु। यहाँहरूले पृथक किसिमले महिलाहरूले जुन किसिमले पञ्चे बाजा बजाइरहनु भएको छ, पछिल्लो समयमा नेपालमा महिलाहरूले पञ्चे बाजा बजाउने संस्कार पनि असाध्यै विकास भएको छ। यहाँहरूलाई सम्मान छ, स्वागत छ। सदाझैँ यस कार्यक्रममा पनि हामी हाम्रा अभिभावक आदरणीय समीक्षकज्यूहरूलाई अतिथिको आसन ग्रहणका लागि हामी हार्दिक हार्दिक अनुरोध गर्छौँ। सर्वप्रथम लोकप्रिय गायिका, हामी सबैको अग्रज गायिका आदरणीय दिदी कोमल ओलीलाई आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध छ। त्यसै गरी यस कार्यक्रमका समीक्षक, हामी सबैका अग्रज कलाकार, लोकदोहोरी गायक आदरणीय पुरुषोत्तम नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। दुवैजना समीक्षकज्यूहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आदरणीय पुरुषोत्तम दाई, तपाईँलाई त यो पञ्चे बाजा बज्दा कता कता स्याङ्जा बेलटारीबाट पोखरा जन्ती आएको अनि बिहामा बजाएको झल्को आयो होला। अब कोमल दिदीलाई हुन त मैले त्यस्तो भन्ने कुरा भएन, दिदीको त अनुभव छैन क्यारे।
मलाई आज दिदीबहिनीले बजाएको देखेरै मलाई चाहिँ नि आनन्द लागिरहेछ।
पुरुषोत्तम दाई,
मैले वास्तवमा अलि धेरै पहिला नै अनुभव गरिसकेँ। आज पञ्चेबाजा आउँदा कता कता मन भित्रभित्र खुसी पनि भएको छ। आडमा दिदी पनि हुनुहुन्छ।
फेरि अनुभव गर्न मन लागेको छ कि?
अब
दाई एउटा कुरा अलिकति अनुरोध गर्न दाई दिदीलाई पनि, हुन त अब हजुरहरू त्यस्तो फेरि अप्ठ्यारो नमान्नु होला, तपाईँहरूको नेपाली गीत सङ्गीतमा तपाईँहरूको कर्म, तपाईँहरूको ओहदा धेरै माथिसम्म छ।
आया।
मिल्छ भने एकचोटि यो पञ्चे बाजामा स्टेजमै आएर एक एक फोनको नाच दिन मैले अनुरोध गर्न चाहन्छु। के छ त्यसमा अप्ठ्यारो रहन्न भने कृपया स्टेजमा आइदिनु अनुरोध गर्न चाहन्छु। स्वागत छ दिदीलाई। हाम्रो अनुरोधलाई स्वीकार दिनुभएकोमा दुवैजना समीक्षकजीहरूलाई धेरै धेरै धन्यवाद छ। असाध्यै मिठो नृत्य पनि प्रस्तुत गरिदिनु भयो। आदरणीय दर्शक महानुभावहरू, आजको भाग विशेष छ।
अब हामीले यहाँहरूलाई जानकारी पनि गराइरहेका छौँ। अब म सदा चाहिँ आज पनि हामीले हाम्रो कार्यक्रमलाई अगाडि सुरुवात गर्न चाहन्छौँ। मेरो यो छेउतिर हुनुहुन्छ पछिल्लो समयका असाध्यै चर्चित गायक, प्रतियोगितात्मक हिसाबले पनि धेरै ठाउँमा सफल भइसक्नुभएका प्रिय भाइ विक्रमलाई आफू र आफ्नो सँगसँगै आफ्नो समूह परिचित गराइदिनु म अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण नमस्कार, म लोक तथा दोहोरी गायक विक्रम लामिछाने नुवाकोटबाट।
नमस्कार, म लोक तथा दोहोरी गायक सफल अर्याल स्याङ्जाबाट।
नमस्कार, म लोक तथा दोहोरी गायक धीरज कोइराला सुर्खेतदेखि।
त्यसै गरी मेरो यो छेउमा असाध्यै लोकप्रिय गायिका बहिनी विमला गैरे हुनुहुन्छ। विमला बहिनीलाई आफू सँगसँगै आफ्नो समूहको पनि परिचय गराइदिन अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ बिमला गैरे, घर चाहिँ पाल्पा।
नमस्ते, म अमृता रायमाझी काभ्रेबाट।
नमस्ते, म ऋतु बोहरा बागलुङबाट।
दर्शक महानुभावहरू, लोकप्रिय गायिका सिर्जना बिरे थापाले सङ्कलन गर्नुभएको यो गीत आजको हाम्रो लोकदोहोरी कार्यक्रममा हामीले त्यो भाका चयन गरेका छौँ। सिर्जना बिरेलाई र यसमा सम्मिलित सम्पूर्ण स्रष्टाहरूलाई अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूले प्रत्येक दिन देखिरहनु भएको हाम्रो अक्टोप्याडमा सुमनजीले हामीलाई दिनदिनै सहयोग गर्नुभएको छ। हाम्रो ढोलकमा हाम्रो अरविन्दजीले पनि हामीलाई दिनदिनै सहायता गरिरहनु भएको छ। त्यसै गरी हाम्रो चन्द्रबहादुर खड्काले मादलमा यति मिठोसँग दिनदिनै हामीलाई हौसला प्रदान गरिरहनु भएको छ। प्रदीप भाइले स्टिकोट लाएर सधैँभरि हँसिलो मुहारमा प्रदीपको छुट्टै प्रस्तुति छ। हाम्रो अभिभावक आदरणीय अग्रज खड्क दाई हरेक विधामा पोख्त हुनुहुन्छ, तर यसपटक सारङ्गीमा रहिरहनु भएको छ। त्यसै गरी हाम्रो दीपकजी बाँसुरीमा अत्यन्तै शालीन र अत्यन्तै चर्चित नाम कुलेन्द्र विक, अर्को गायक कुलेन्द्र विक होइन, किबोर्डको कुलेन्द्र विक। यहाँहरू सबै बाजेबाजेजीहरूलाई हार्दिक सम्मान छ र दोहोरी अगाडि बढाइदिनु म हार्दिक हार्दिक अनुरोध गर्दछु।
हे झट्ट देखे नजर त्यहीँ गयो, नजर त्यहीँ गयो, भरि सिउँदो चसक्क मन भयो, शरीरले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, नजर त्यहीँ गयो, नजर त्यहीँ गयो, भरि सिउँदो चसक्क मन भयो, शरीरले गुण सारी सक्दा नि, सानो म त बिउजेकै साथ पासी, अन्त साथ पासी, के बाध्यता पर्यो र एकासी, चरीले गुण सारी सक्दा नि, सानो म त बिउझेकै रहेनछु, तिमीले माया मारी सक्दा नि, अन्तै साथ पासी, अन्तै साथ पासी, के बाध्यता पर्यो र एकासी, चरीले गुण सारी सक्दा नि, सानो म त बिउझेकै रहेनछु, तिमीले माया मारी सक्दा नि, सानो म त बिउझेकै रहेनछु, तिमीले माया मारी सक्दा नि।
हे तिमी आफै धकेल्यौ भिरमा, धकेल्यौ भिरमा, सजाउन मन हुँदा नि शिरमा, चरीले गुण सारी सक्दा नि, सानोमा त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, धकाल्यौ भिरमा, धकाल्यौ भिरमा, सजाउन मन हुँदा नि शिरमा, चरीले गुण सारी सक्दा नि, सानोमा त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, सानोमा त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे मुटुमा थियो सास बनी धड्काए, सास बनी धड्काए, भन मैले कहाँ खुट्टो फड्काए, चरीले गुण सारी सक्दा नि, सानो म त बिउझेकै रहेनछु, तिमीले माया मारी सक्दा नि, सास बनी धड्काए, सास बनी धड्काए, भन मैले कहाँ खुट्टो फड्काए, चरीले गुण सारी सक्दा नि, सानो म त बिउझेकै रहेनछु, तिमीले माया मारी सक्दा नि, सानो म त बिउझेकै रहेनछु, तिमीले माया मारी सक्दा नि।
हे हरेक दिन यो मन टुटाउँथ्यौ, यो मन टुटाउँथ्यौ, न त म्यासेज न फोन उठाउँथ्यौ, चरीले गुण सारी सक्दा नि, सानोमा त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, यो मन टुटाउँथ्यौ, यो मन टुटाउँथ्यौ, न त म्यासेज न फोन उठाउँथ्यौ, चरीले गुण सारी सक्दा नि, सानोमा त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, सानोमा त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे एक्लो ज्यान्थ्यो त्यही माथि खाडी, त्यही माथि खाडी, केही भा थिएन एक महिना अगाडि, चरीले गुण सारी सक्दा नि, सानो म त बिउझेकै रहेनछु, तिमीले माया मारी सक्दा नि, त्यही माथि खाडी, त्यही माथि खाडी, केही भा थिएन एक महिना अगाडि, चरीले गुण सारी सक्दा नि, सानो म त बिउझेकै रहेनछु, देखे रोकियो हाँसो, रोकियो हाँसो, खबर पाइन त्यसमै छ गुनासो, चरीले गुण सारी सक्दानी। सानो म त बिउझेकै रहेनछु, तिमीले माया मारी सक्दानी। रोकियो हाँसो, रोकियो हाँसो, खबर पाइन त्यसमै छ गुनासो, चरीले गुण सारी सक्दानी। सानो म त बिउझेकै रहेनछु, तिमीले माया मारी सक्दानी। सानो म त बिउझेकै रहेनछु, तिमीले माया मारी सक्दानी।
हे बरु थाल्यौ तिमीले मन फेराना, तिमीले मन फेराना, कति म्यासेज गरेछु हेरन, सरीले गुण सारी सक्दानी। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। तिमीले मन फेरन, तिमीले मन फेरन, कति म्यासेज गरेछु हेरन, सरीले गुण सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे अब होला मै मात्रै पिर मान्ने, मै मात्रै पिर मान्ने, भने जस्तै पाई हौली शिर मान्ने, चरीले गुण सारी सक्दानी। सानो म त बिउझेकै रहेनछु, तिमीले माया मारी सक्दानी। मै होला पिर मान्ने, मै होला पिर मान्ने, भने जस्तै पाई हौली शिर मान्ने, चरीले गुण सारी सक्दानी। सानो म त बिउझेकै रहेनछु, तिमीले माया मारी सक्दानी। सानो म त बिउझेकै रहेनछु, तिमीले माया मारी सक्दानी।
हे आखिर तोड्यौ तिमीले मेरो साथ, तिमीले मेरो साथ, तिमीलाई तिम्रै मात्र याद आउँछ दिन रात। सरीले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। तोड्यौ नि मेरो साथ, तोड्यौ नि मेरो साथ, तिम्रै मात्र याद आउँछ दिन रात। सरीले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे अब देखाउ हाँसेर जिएर, हाँसेर जिएर, मेरो स्थान उसैलाई दिएर, चरीले गुण सारी सक्दानी। सानो म त बिउझेकै रहेनछु, तिमीले माया मारी सक्दानी। हाँसेर जिएर, हाँसेर जिएर, मेरो स्थान उसैलाई दिएर, चरीले
कल्पना बढ्दैछ दिनदिन, बढ्दैछ दिनदिन, हेर्छु ऐना आफ्नै रूप चिन्दिन। शरीरले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। बढ्दैछ दिनदिन, बढ्दैछ दिनदिन, हेर्छु ऐना आफ्नै रूप चिन्दिन। शरीरले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे पाइन सिन्दुर यो हातले हाल्न, यो हातले हाल्न पर्छ अब पागल मन सम्हाल्न। चरीले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। यही हातले हाल्न, यही हातले हाल्न पर्छ अब पागल मन सम्हाल्न। चरीले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे अझै यादमा तडपिन्छु म किन, तडपिन्छु म किन, तिमीले जस्तो बिर्सन सकिन। शरीरले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। तडपिन्छु म किन, तडपिन्छु म किन, तिमीले जस्तो बिर्सन सकिन। शरीरले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे छोडिदेऊ बस्न पागल झैँ बनेर, पागल झैँ बनेर, कसले भन्यो बिर्सियो भनेर। चरीले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। पागल झैँ बनेर, पागल झैँ बनेर, कसले भन्यो बिर्सियो भनेर। चरीले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा रङ्गियो शिर, मलाई दिएको मान लैजाऊ उहीतिर, चरीले गुण सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। रानीयो शिर, रङ्गियो शिर, मलाई दिएको मान लैजाऊ उहीतिर, चरीले गुण सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे यो जीवन त जानी भो रोएर, जानी भो रोएर बस्छु अब त्यही तस्बिर छोएर, चरीले गुण सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। जानी भो रोएर, जानी भो रोएर बस्छु अब त्यही तस्बिर छोएर,
चरीले गुण सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
चरीले गुण सारिसक्दा नि, सानो म त बिउझेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। आदरणीय दर्शक महानुभावहरू, दोहोरीमा साँच्चीकै कस्तो भाव हुन्छ, कस्तो मिठास हुन्छ, कस्तो रोदन हुन्छ, कस्तो हाँसो हुन्छ। हामीले कार्यक्रमको शुभारम्भमा हाम्रा समीक्षकज्यूहरूलाई हँसाई हँसाई पञ्चेबाजामा नचायौँ आजको कार्यक्रममा। अनि फेरि हाम्रो भाव तुरुन्तै परिवर्तन भइहाल्यो। प्रिय भाइ बहिनीहरूले कति मिठो रूपमा यो दोहोरी प्रस्तुत गर्नुभयो। यहाँहरूले हामीलाई सुझाव सल्लाह दिइरहनु भएको छ। अब हामी सदा चाहिँ हाम्रा समीक्षकज्यूहरूबाट थोरै राय ल्याउँछौँ। आदरणीय पुरुषोत्तम न्यौपानेज्यू, हजुरलाई यो दोहोरी कस्तो लाग्यो?
धन्यवाद छ चन्द्र भाइ। वास्तवमा थेगो अनुसारका शब्दहरू अत्यन्तै राम्रो तरिकाले त्यो मन छुने खालका शब्दहरू प्रस्तुत गर्नुभयो। विक्रम भाइ र विमला बहिनी बिचमा भएको यो दोहोरी गीतमा विमला बहिनीको आवाजमा पनि त्यत्तिकै निखारता, प्रस्तुति शैली पनि अत्यन्तै राम्रो लाग्यो। दुवै समूहलाई बधाई छ। म एउटा विमलाजीसँग धेरै पहिला जोडिएको रहेछु। यो नढाँटी भन्नुपर्दा विमला गैरे मैले उहाँसँग मेरो र उहाँको आवाजमा एउटा गीत मुखले ठिक्क पार्नेलाई जता पनि ठाउँ छ, मैले माया दिँदा दिँदै मुटु चुडाइ जानेलाई जति बिर्सु भने नि उसकै झल्को आउँछ, यो गीत गाएका रहेछौँ।
यो गीत पनि त्यस्तै रहेछ।
बहिनीलाई मैले सम्भवतः यसरी यो एनटिभी प्लसले जुराइदियो। तपाईँको आवाजको तारिफ गर्छु। यहाँहरू सबैलाई एकदमै बधाई छ, अझै प्रगतिको शुभकामना दिन चाहन्छु।
आदरणीय कोमल दिदी।
धन्यवाद चन्द्र भाइ। दुवै समूहको राम्रो थियो। बिमलाको स्वर एकदमै राम्रो छ, विक्रम भाइको पनि एकदमै राम्रो छ। अनि गीतले पनि जस्तो थेगो छ, जस्तो गीतको भाव छ त्यही अनुसार प्रस्तुतिकरण दिनुभयो। र एनटिभी प्लस हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि हाम्रो अनुरोध छ, हामी यसरी नै स्तरीय कलाकारहरू, नवप्रतिभाहरू जो चाहिँ तपाईँहरूको मन छुने कर्णप्रिय शब्द संयोजनहरू लिएर, राम्रा दोहोरीहरू लिएर प्रत्येक हप्ता हामी आउने गर्छौँ। त्यसैले यी गीतहरू सुनेर हाम्रा दर्शकहरू पनि मलाई लाग्छ चन्द्र एकदम खुसी हुनुहुन्छ जस्तो लागिरहेछ।
पक्कै पनि दिदी। आदरणीय दर्शकहरू, धेरै धेरै धन्यवाद छ दुवैजना आदरणीय समीक्षकज्यूहरूलाई।
प्यारा भाइ बहिनीहरूलाई बाँकी साङ्गीतिक जीवनको पनि शुभकामना दिँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै दर्शक महानुभावहरू, आज हामीले कार्यक्रमलाई पञ्चे बाजाबाट शुभारम्भ गरेका थियौँ। हामीसँग आज हाम्रो सपनाको नेपाल समूहका पञ्चे बाजामा सजिएका दिदी बहिनी त्यसै गरी दाजुभाइहरू हुनुहुन्छ। यहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत गर्दै यहाँहरूको पनि पञ्चे बाजाको यात्रा सधैँभरि लम्किरहोस् भन्ने शुभकामना सँगसँगै म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते। अर्को भागमा फेरि भेटौँला।